र यति पैसा खर्च गर्यो कि यति पैसा खर्च गर्यो नि होइन, $126 million USD जति खर्च भएको छ भन्ने एस्टिमेट गरेका छन् क्या। Nobody knows.
तर उसले चाहिँ त्यही पैसा चाहिँ अम्बानीसँग माग्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
ब्याङ्कले चाहिँ अम्बानीसँग माग्छ जस्तो लाग्छ तिमीलाई?
अँ, किन किन?
हुनैसक्छ। र त्यो पछाडि कन्सपिरेसी चाहिँ के छ भन्दाखेरि लगभग 8-9 वटा बाइडेन छन् भन्ने कन्सपिरेसी छ क्या।
KP Oli has become Prime Minister of Nepal for the fourth time. Mister Beast त अहिलेको इन्फ्लुएन्सरहरूको अम्बानी हो नि त। They not like us, they not like us भन्ने
They not like us.
ए हो।
गीतमा राख्दै क्या मिल्या छ क्या।
They not like us. They not.
Hello and welcome to another episode of The Nepali Podcast. र हामी फेरि पनि उपस्थित भइसकेका छौँ अर्को ब्रान्ड न्यू एपिसोडका साथ र हाम्रो पुरानै को होस्ट लिएर हामी फिर्ता आएका छौँ र हाम्रो को होस्ट हुनुहुन्छ Mister Roshan Panthi, all the way from Gulmi. त्यति भन्दै हाम्रो इन्ट्रो चाहिँ अलिकति बोरिङ देखियो, हामीले रिटेन्सन्सहरू हेऱ्यौँ। यो चाहिँ
तर गुल्मी भनेर भन्दा पनि गुल्मी के को ठाउँ हो भनेर भन्दाखेरि चाहिँ होइन, कफीको भन्नु होला, कफीको होइन क्या, माइला दाईले गर्दाखेरि प्रसिद्ध छ क्या अहिले।
अफकोर्स गुल्मीलाई रिप्रेजेन्ट गर्ने चाहिँ रोशन भाइ भन्दा नि माइला दाई हुनुहुन्छ अहिलेको अवस्थामा होइन।
काले भाइ भन्दा माइला दाई
मलाई माइला दाई चाहिँ एकदमै खतरा लाग्छ, उहाँले चाहिँ नाटक गरे हो जस्तो लाग्छ मलाई होइन। तपाईँ उहाँ त्यति भोला हुनुहुन्छ जस्तो लाग्दैन क्या मलाई होइन।
मलाई त भोला जस्तो नै लाग्छ यार।
भोला एज इन त्यो परागवाला भोला हो जस्तो लाग्छ है मलाई। नाम चाहिँ भोला बुझेन तर मान्छे चाहिँ पराग हो जस्तो क्या, बुझेन। He is really sweet
नै नै नै, मान्छे चाहिँ लास्टै सोझो जस्तो लाग्छ मलाई चाहिँ होइन।
तर इन्टेलिजेन्ट क्या, उसलाई थाहा छ क्या के चल्छ भनेर, बुझेन। त्यही भएर गरे हो जस्तो लाग्छ है मलाई चाहिँ।
अहिलेको सबभन्दा खतरा नेपाली इन्फ्लुएन्सर भन्न पनि पाइयो होला नि त हामीले।
अफकोर्स जापानको टिकटक स्टार भन्ने त्यो त छाप हानेको छैन भने जापानमा रतन गरेर कति मिहिनेत गर्यो, केही पायो उसले?
खादा सादा लाउन पाएको छ त?
छैन नि। वनभोज कार्यक्रममा जानुहुन्छ यार माइला दाई होइन।
हो, उहाँ त खतरा हो।
त्यही भएर चाहिँ तिमीले चाहिँ गुल्मी रिप्रेजेन्ट गर्न अलिक सकेन, प्लिज वर्क अन it.
सक्दिनँ, त्यत्रो काँधै छैन नि त मेरो,
अनि ठिक छ, काँधले मात्र होइन नि त, एउटा साहस आँटले हो नि त नेपालीले रिप्रेजेन्ट गर्ने भने।
त्यो पनि हो।
माइला दाई उहाँ कोरियनहरूसँग लाइभ बस्दै हुनुहुन्छ भने होइन।
कोरियनसँग हामीले हरायौँ क्या माइला दाईलाई, के हो, हामीले गिफ्ट दिएनौँ, त्यो ट्याप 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 र गिफ्ट दिनुपर्ने थियो नेपालीहरूले।
हरायो भन्नाले लाइक प्लेनहरू फाल्छन् नि, प्लेनहरू फालिरहेको हुन्छ नि, बाघ फाल्छ नि।
अँ हो, त्यो फालेनौँ क्या हामीले, हो त्यो चाहिँ फालेनौँ, माइला दाई हार्नुभयो। ल नेक्स्ट टाइमबाट चाहिँ एकदम हामीले माइला दाईलाई कुनै गेम पनि नहराउँ है।
ल यदि तपाईँहरूलाई चाहिँ माइला दाईले जिते हेर्न मन छ भने चाहिँ कमेन्ट गरौँ, हामी चाहिँ हाम्रो स्पोन्सर एउटा खोजेर लिएर आउँछौँ माइला दाईको लागि। उसले चाहिँ हामीलाई पैसा दिन्छन् अनि हामी चाहिँ बिचमा कमिसन खान्छौँ अनि गिफ्ट पठाउँछौँ भने what ever.
होइन, माइला दाईमा त्यस्तो हुँदैन।
ल ठिक छ, माइला दाईलाई चाहिँ सपोर्ट गरौँ है र हामीलाई पनि सपोर्ट गरौँ होइन।
यस हजुर,
र म कहाँ जाँदै थिएँ भन्दाखेरि चाहिँ तिमीले चाहिँ गुल्मी रिप्रेजेन्ट गरिरहेको छौ भने मैले चाहिँ स्याङ्जा रिप्रेजेन्ट गरिरहेको छु। र स्याङ्जाबाट चाहिँ अहिलेसम्म खतरा क्रिएटर आएको चाहिँ मलाई यादै छैन।
गाह्रै छ। स्याङ्जाको खतरा क्रिएटर त ऊ नि हाम्रो पशुपति शर्मा singer.
को? ऊ त सिङ्गर भयो नि,
A like as in not creator भने इन्फ्लुएन्सर अहिलेको नै छैन, छैन होला।
इन्फ्लुएन्सर। लाइक केही गर्नु पर्यो टिकटकमा, केही गर्नु पऱ्यो कि नेपालीले।
अस्मित ऊ सायर।
अब ऊ चाहिँ सर्या हो भन्ने कुरा आयो क्या पछि फेरि, पुर्खेनी चाहिँ हो।
अँ अँ अँ
अब जिन त हाम्रो फेरि कडा छँदैछ, यसको लागि चाहिँ हाम्रो पुरानो पोडकास्ट हेरौँ होइन, स्याङ्जालाई किन जाली भनिन्छ भनेर हाम्रो जिन कतिसम्म कडा छ भन्ने कुरा चाहिँ त्यहाँबाट देखिन्छ।
म त पोडकास्टमा पुरै यस्तो गरेर बस्नेवाला छु क्यारे हो,
इभन मेरो भर्खरै रिसेन्टली आएको बहिनी, आफ्नै बहिनी अस्ट्रेलिया आइछ कि, उसले भन्छ कि तँ चाहिँ प्योर स्याङ्जाली होस् होइन, तँमा चाहिँ सबै झल्किन्छ भन्छ क्या उसले।
केही डिबेटै छैन है क्या।
छैन क्या, ऊ स्याङ्जालीले नै भोटालिरहेको छ यो चाहिँ हाम्रो रिप्रेजेन्टर लिडरै हो है भनेर क्या, कति फटा होला त
अँ हो, त्यो त हो।
होइन। त्यति भन्दै आजका टपिक्सहरूमा कुरा गर्न जाउँ। रिसेन्टली मैले देखेँ अम्बानी वेडिङ्स, मलाई फर्स्ट टाइम त्यो फाइनली हो, त्यही भन्दैछु कि म सुरुमा तिनीहरूले गरे चाहिँ के हो त्यो लाइक इन्गेजमेन्ट भन्नु खोजेँ,
फाइनल्ली प्री वेडिङ इङ्गेजमेन्ट छुट्टै भयो होला नि, प्री वेडिङ
त्यत्रो मान्छे बोलाएर चाहिँ उनीहरूले प्री वेडिङ गरे। It's been like 4 months के त्यो जब सुरु भयो नि, 4 महिना भइसक्यो, बल्ल लास्टमा आएर चाहिँ अस्ति भर्खर फुल स्टप लाग्यो होइन। अब यो
थाहा भएन, आफ्टर वेडिङ पनि त हुन पायो नि, प्री वेडिङ भएपछि आफ्टर वेडिङ हुँदैन होला त।
के भने हनीमुन आउँछ अब भने
त्यसमा पनि कलाकार बोलाउने हो क्या हो,
कति हुन्छ तर तिनीहरूले कति पैसा खर्च गरे थाहा छ तिमीलाई? गेस गर न ल।
सक्दिनँ।
तिमी एसियाकै रिचेस्ट मान्छे भएको भए होइन, तिम्रो कान्छो छोरा होइन हौ, कान्छो छोरा यो चाहिँ हाम्रो प्रड्युसर छैन, त्यो कमेन्टमा लेखौँ, हामीलाई जे थाहा छ त्यसको आधारमा कुरा गर्दैछौँ होइन।
एउटै छोरा हो क्या हो, यो त लास्टै नराम्रो हुन्छ नि त, जेठो छोराको बिहे थाहा पाएनन् कसैले, कान्छोमा आएर रियाना नाच्दी, जस्टिन बिबरले गीत गायो।
यस्तो हो नि त, फेरि कान्छो सबैको प्यारो हुन्छ नि त। इभन दाईको पनि, दाईहरूलाई चाहिँ रिस उठिरहेको हुन्छ जेठो दाईहरूलाई चाहिँ होइन, किनकि कान्छोले सबै लभ अटेन्सन सबै पाउँछ र नयाँ ग्याजेट्सहरू आउँदाखेरि उसैले पाउँछ, बुझ्नु, किनकि फ्यामिली स्ट्रङ भइसकेको हुन्छ क्या। म यो डिबेट पहिल्यै गरिसकेको छु एकजना मान्छे, के तिमी पनि डिबेट गर्ने हो? तिमी कान्छो हो, म जेठो हो,
म कान्छो हो, म कान्छो छोरो हो नि त फेरि।
म जेठो छोरो हो नि त फेरि होइन। मैले चाहिँ युजली चाहिँ जेठोले चाहिँ सबै स्ट्रगल देख्नुपर्छ जस्तो लाग्छ क्या, किनकि पहिला जन्मे हो नि त ऊ।
र ऊ जन्मिएर अर्को जन्मिने बेलासम्म चाहिँ स्ट्रगल फेजहरू बढ्दै गएको हुन्छ। किनकि जेठो छोरो भनेको चाहिँ युजल्ली हुन त सबै छोराहरू अथवा बच्चाहरू प्लान त हुँदैन नेपालमा, होइन, surprise हो होइन, प्रेसर, फ्यामिली प्रेसरले नि हुनसक्छ होइन।
सरप्राइज हो, what a sudden surprise है क्या। अँ अँ
तर जेठो जन्मिँदाखेरि चाहिँ भर्खरै बिहे भए अथवा त्यस्तो हुन्छ नि, फाइनेन्सियल सिचुएसनहरू हुन्छ। पहिलो बच्चा जन्मिसकेपछि मात्र चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ युजल्ली होल एसियाको कन्टेक्स्टमा, इभन खैरेहरूको कन्टेक्स्टमा, कुनै कुनै कन्ट्रीमा कन्टेक्स्टमा नजाऊ होइन, जेठो जन्मिएपछि मात्र फ्यामिली प्लानिङ हुन्छ कि त्यसरी फ्यामिलीलाई कसरी अगाडि बढाउने, अब कसरी पैसा कमाउने, बच्चा जन्मियो यसलाई कसरी पाल्ने, इन्कम सोर्सहरू बल्ल खुल्न थाल्छन् क्या। त्यही भएर चाहिँ जेठोले चाहिँ खासै पाउँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
म चाहिँ यसमा के भन्छु भन्दाखेरि फेरि पहिलो हो नि त, पहिलो सन्तान हो नि त, हुर्काउन आउँदैन, यसो गरे नि मर्छ कि उसो गरे नि मर्छ कि, कसरी जोगाउने यो यसलाई, ओहो भन्ने जस्तो हुन्छ नि त। फेरि किन हुँदैन?
त्यो होइन क्या दोस्त,
सुरुमा जन्मे त
ओभर केयर हुन्छ क्या, बुझेनौ?
ओभर केयर हुन्छ, उसले बढी माया पाउँछ नि दाइ।
तर माया पाउँदैन, माया पाउँछ ल, माया पायो, मायामा नजाऊ नि तिमी।
किन पाउँदैन? बढी पाउँछ नि।
तर
सेकेन्डको त यसो गरे नि मर्दैन रहेछ, उसो गरे नि मर्दैन रहेछ, गरिदिउँ।
एक्ज्याक्टली क्या हो, हामी चाहिँ पहिलो जेठो भने चाहिँ एक्सपेरिमेन्टल हो क्या, बुझेनौ? यसलाई तेल लगाइदिएपछि यो गोरो हुन्छ कि भनेको छ, लगाइदिएको छ होइन।
सुन्नु न हजुर, आफै सोच्नु न, पेहला पेहला प्यार भनेर कति गीत बन्छ।
तिमी यसलाई प्यारसँग नजोड, होइन।
माया त हो नि दाइ, किन होइन?
ल बच्चा बच्चीको माया र गर्लफ्रेन्ड बोयफ्रेन्डको माया त फरक हुन्छ नि दोस्त,
माया त माया हो नि, माया त माया हो भन्ने गीत पनि छ क्या।
होइन होइन, माया त माया हो फेरि, त्यो चाहिँ हो।
माया त माया हो नि त,
तर त्यसरी त सूर्य यताबाट अस्ताउँछ नि त दोस्त, यताबाट उदाउँछ भने जस्तो भयो क्या। तिमी आउट अफ बाउन्ड्री नजाऊ, एउटा बाउन्ड्री राखेर कुरा गर होइन।
त्यो त्यही नै त हो नि।
सुन ल, सुन नि हो, लभ भन्ने लभ हो।
मैले भन्न खोजेको माया भने माया हो, लभ भने लभ हो होइन। फर्स्ट भनेको फर्स्टै हुन्छ क्या जहिले पनि।
अँ ल पहिलो बच्चा
हजुरले ल्यापटप स्यापटप बाइक साइक गाडी साडी किन्नु होइन, हजुर आफै भन्नुहुन्छ नि मैले पहिलो गाडी मैले यतिमा किनेको थिएँ, कति राम्रो लाग्थ्यो मलाई, क्या मन पर्थ्यो, मेरो फेभरेट हो, फर्स्ट फेभरेट हो नि त।
हो, तर मैले पहिलो गाडी ठोकेँ क्या दोस्त, बुझेनौ? मैले थोत्रो किनेँ क्या पहिलो गाडी, बुझेनौ?
ठिकै छ नि त, तर माया त लाग्छ नि त।
मैले जे सिकेँ पहिलो गाडीबाट सिकेँ क्या, बुझेनौ?
अँ
कहाँ अहिलेको नयाँ गाडीलाई मैले कति जतन गरेर पुछपाछ पारेर सधैँ सफा हुन्छ नि, अरूलाई चलाउन नदिने, आफूले राख्ने, त्यो चाहिँ कान्छो हो क्या, हारे भन क्या,
अँ तर माया चाहिँ कहाँ कुनलाई गर्नुहुन्छ बढी?
जुनमा धेरै पैसा खर्च भएको छ।
Not cure छुट्टै छ होइन, माया क्या डिप डाउन हुन्छ नि, माया त फर्स्ट कारलाई गर्नुहुन्छ होला नि हजुर
तर यस्तो हो नि त, फर्स्ट कार गइसक्यो क्या, तिमी गाडी र बच्चालाई नजोड न, फर्स्ट कार गइसक्यो क्या दोस्त, त्यो बित्या जस्तो हो क्या मेरो लागि, अब बितिसक्यो,
होइन? अब्जेक्टिफाई हान्ने मान्छेलाई भन्ला नि फेरि कमेन्टमा होइन। अँ
अब जे छ त्यसैको माया लाग्छ नि त।
अँ
त्यसरी त ल सुन है त, पहिलो बुढीको माया लाग्छ कि दोस्रो बुढीको माया लाग्छ भने जस्तो भयो नि त डिभोर्स भयो मान्छेलाई। माया त माया हो भनेर जोड्न पाइएन नि त।
अँ तर होइन, पहिलोले बढी
ल कमेन्टमा लेखौँ, कमेन्टमा लेखौँ, कान्छोले धेरै माया पाउँछ कि जेठोले धेरै माया पाउँछ कि केयर कान्छोले बढी पाउँछ कि जेठोले पाउँछ, सबैले आफ्नो ओपिनियन लेखौँ।
केयर पाउँछ।
Let the के भन्छ पब्लिक Decide.
Audience decide.
तर अम्बानीको केसमा चाहिँ कान्छोले नै धेरै माया पाएको देखियो, यदि ऊ कान्छो हो भने।
म हेर्छु यार यहाँ।
होइन, उनी यस्तो हो क्या दोस्त, अम्बानीहरू पनि पहिला जति धनी थिए, मतलब पहिला जति धनी थिएनन् त्योभन्दा धेरै धनी छन् नि त अहिले, if that makes sense होइन।
त्यो नि हो।
उनीहरूको ऊ त अहिले त एसियाकै रिचेस्ट मान्छे हो क्या, यो भन्नु नै पर्दैन, सबैलाई थाहा छ।
ए तिनवटा चिल्ड्रेन रहेछ, आकाश र ईशा अनि एन्ड सन अनन्त रे।
अँ
ए अँ तिनवटा रहेछ।
ओके, त्यो छोरीको बिहेमा चाहिँ ब्राइड्समेड चाहिँ प्रियङ्का चोपडा थिए, त्यस्तै त्यस्तै न्युज पनि आउँथ्यो कि पहिला अलिअलि, if I'm not wrong होइन।
अँ ए हो,
र यति पैसा खर्च गरे कि यति पैसा खर्च गरे नि होइन, $126 million USD जति खर्च भएको छ भन्ने एस्टिमेट गरेका छन् क्या, nobody knows। अब त्यसको त्यो बिहेको सुटिङ राइट्स यताउता खिच्ने गर्ने होइन, एडिट गर्ने चाहिँ हटस्पट डिज्नी कि कसले चाहिँ टेन्डर हाले अरे क्या, मैले सुने अनुसार, I could be wrong होइन।
टी सिरिज हो क्या? ए हो र?
अँ उनीहरूले जिते के।
ए अँ
हेर न इभेन्ट यार, त्यो के हो सुन न, अब यता है हामी नेपाली पर्सपेक्टिभबाट हेरौँ है, नेपालमा
गरिब पर्सपेक्टिभ भनौँ न, गरिब पर्सपेक्टिभबाट भनौँ न।
ओके, हाम्रो बिहेमा भनेको बाजा त ल्याउनै पर्छ भन्ने हुन्छ नि त होइन, भनेको ड्रमसम बजाउने भने प्यापुरी प्यापुरी झ्याइँ झ्याइँ पार्ने त्यो हो नि त हाम्रो म्युजिकको लेभल भनेको, अथेन्टिक नेपाली तरिकाले चाहिँ होइन।
अँ
त्यो अफोर्ड गर्न सकिन्छ कि हामीले। अहिले बिस्तारै अलिकति एडभान्स भएर चाहिँ आफ्टर पार्टीमा चाहिँ डिजेसम्म आउँछ होइन, नत्र भने त्यही युट्युबबाट हुन्छ नि सुर्के थैली खै कुटुमा कुटु त्यही दुई चारवटा गीत बज्ने, अलिअलि तार्या माछा खाने सकियो क्या।
हो।
उस्तै पऱ्यो बिहे र पार्टी एकै दिनमा नै सकाइन्छौँ हामी होइन, इन्गेजमेन्ट चाहिँ एक दुई महिना अगाडि हुन्छ।
इङ्गेजमेन्ट त चोइस हो नि, गर्नु मन लाग्यो गर्ने, मन नलागे नगर्ने, बिहे र पार्टी चाहिँ हुन्छ नै।
कति ठाउँमा त जुन दिन केटी हेर्न गयो त्यही दिन बिहे गरेर ल्याएर अनि पछि पार्टी दिने पनि हुन्छ फेरि।
र रिचेस्ट म्यान इन एसियाले के गर्यो भन्ने कुरा हो क्या। अरू पनि छन् होला नि त होइन, टेक बिलिनियरहरू छन् होला नि त, छैन नि त? अफकोर्स छन् नि।
छन्।
ऊ जत्तिकै ऊ त नम्बर वान बिलिनियर त होइन नि त। को हो नम्बर वान बिलिनियर?
Bill Gates.
होइन, नम्बर वान बिलिनियर हो जस्तो लाग्छ तिमीलाई?
अहिले हटिसक्यो र फेरि
इलन मस्क पुगेको थियो एकचोटि टपमा।
लास्टै फ्लक्चुएट हुने भइराख्ने चिज हो है।
तर यो यसको यो पछाडि चाहिँ एउटा कन्सपिरेसी टाइपको छ क्या, बुझेनौ? जस्टिन बिबर बिरामी भएर कन्सर्टहरू क्यान्सल गरे यताउता भन्ने जस्तो कुराहरू आइरहेको थियो कि कन्सर्ट नगरे होइन, उसको मुड छैन टाइपको के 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 न्युज आएको थियो क्या होइन।
ए हो र?
उसले 10 मिलियन दिएको कुरा आयो, ऊ सट्ट गयो, 10वटा गीत गायो, निक्ल्यो, हिँडिदियो क्या। 10वटा कि 12वटा गीत के, $1 मिलियन USD होला मोस्ट प्रोबेबली पर सङ, बुझेनौ?
ए हो र?
रियानाले पर्फर्म गर्नु पछाडिको फेरि अर्कै रिजन छ अरे नि त
उसको त इलोन मस्क रहेछ है क्या अहिलेको,
होला। जस ऊ चाहिँ छैन क्या, ऊ त जमानामा छुट्या भने उसलाई त बिल गेट्सलाई त बेजोसले हरायो पहिला सुरुमा, अनि
बिल गेट्स छैन। बेजोसको त आधी सम्पत्ति अर्कै बुढीले लिएर गई, फेरि घटाएको थियो।
त्यसमा पछि आउँदा त्यो भइसके पछाडि चाहिँ हामी कहाँ थियौँ, कहाँबाट तिमीले कहाँ पुऱ्यायौ?
ऊ रियाना पर्फर्म गर्नुको रिजन
उसको चाहिँ मेकअप लाइन रहेछ क्या एउटा।
इन्डियामा सेल गर्नु चाहिँ अम्बानीहरूले पाओस् भन्नेवाला।
अम्बानीहरूको चाहिँ अब त्यो रिलायन्स होइन उनीहरूको, त्यसको छाताभित्र पर्दो रहेछ कि। त्यो चाहिँ अलिकति प्रेसरै भयो कि अब गर्नै पर्ने भयो क्या, नाच्नै पर्ने भयो, गाउनै पर्ने भयो क्या।
नाच्नै पर्ने भयो होइन, बाध्यताले नाचे जस्तो।
तर राम्रै गाई जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो उसमा चाहिँ। र यति धेरै मान्छे बोलाए, यति धेरै मान्छे बोलाए नि, एउटा स्टेटमेन्ट दिए हो जस्तो लाग्छ है मलाई चाहिँ। तिमीलाई चाहिँ के लाग्छ?
कस्तो लाइक पैसाले जे नि हुन्छ भन्नेवाला जस्तो।
We can do anything टाइपको स्टेटमेन्ट दियो क्या। त्यो गाडी सजाएको देखाउँछ, मोस्ट प्रोबेबली त्यो पुरै सुन हो क्या।
त्यो त हो होला नै।
तिमीले बिहेको गाडी देखेनौ? तिमीले किन फलो गर्दैनौ?
मैले न बिहे चाहिँ हेरिनँ कि त्यो, म प्री वेडिङ हेरेरै मलाई ज्वरो आउला जस्तो भइसकेको थियो।
त्यो प्री वेडिङमा जति खर्च भयो पुरै नेपालको बिहे हुन्छ होला कि यस्तै परे, सामान्य गर्ने हो भने कि, बुझेनौ?
त्यो त
126 million USD भनेको कति हो?
हुन्छ, पुरै नेपालीको दुई जेनेरेसनको बिहा हुन्छ उस्तै पऱ्यो।
फेरि यस्तो नि त बिहेमा त दुइटाको एकचोटि बिहे हुन्छ नि त दोस्त, मतलब केटाकेटीको, बुझेनौ?
अँ अँ त्यही भएर त दुई जेनेरेसन भनेको नि।
पपुलेसन त आधी भइसक्यो क्या। दुई जेनेरेसनको बिहे हुन्छ है उस्तै परे।
हुन्छ, त्यो पनि राम्रैसँग हाम्रो के के बजाउनु पर्ने हो त्यो बजाएर।
त्यही भएर चाहिँ उनीहरूले चाहिँ स्टेटमेन्टै दिए हो जस्तो लाग्छ है मलाई। उनीहरूको घर देखाएको छौ तिमीले?
अँ एन्टिला
एन्टिला भन्छ त्यसलाई, औडा घर रहेछ नि त। अनि बुलेट प्रुफ ग्लासदेखि लिएर यताउता माथि हेलिप्याड पुरै भाग्नको लागि डेन्जर डेन्जर सिस्टम बनाएर राखेको रहेछ कि।
हेलिप्याडै कतिवटा छ, तिनवटा हो कि कतिवटा।
तर मैले देखाएको डिफ्रेन्स चाहिँ होइन, ऊ चाहिँ एउटा इन्डस्ट्रियल बिलिनियर हो होइन। टेक बिलिनियरलाई त्यत्रो सेक्युरिटी त्यस्तो चाहिँदैन क्या, बुझेनौ? सायद जेफ बेजोसलाई त्यतिको डर छैन होला जति उसलाई डर छ क्या। के लाग्छ तिमीलाई यो विषयमा?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अम्बानीसँग चाहिँ लिक्विड क्यासै बढी छ क्या, लाइक लिक्विड मनी हुन्छ नि, लिक्विड स्टेटमै बढी छ क्या त्यो सेयरभन्दा पनि।
हो र, हो र, किन त्यस्तो लाग्छ?
मलाई चाहिँ त्यस्तो लाग्छ।
मलाई त होइन जस्तो लाग्यो त यो त।
उसँग एसेट्स बढी छ क्या, उसको एसेट्स चाहिँ सेयर होइन कि अरू बिलिनियरहरू छ नि अरूहरूको चाहिँ सेयर हो, ब्याङ्कले लोन दिन्छ, तर उसले चाहिँ त्यही पैसा चाहिँ अम्बानीसँग माग्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
उसको चाहिँ मलाई चाहिँ ब्याङ्कले चाहिँ अम्बानीसँग माग्छ जस्तो लाग्छ तिमीलाई?
अँ किन किन?
हुनैसक्छ। तर यस्तो हो कि मेन मैले देखाएको चाहिँ रिलायन्स जुन छ नि त्यसको अन्डरमा चाहिँ धेरै अर्गनाइजेसन छन् क्या, त्यही भएर चाहिँ ऊ पावरफुल छ कि, बुझेनौ? जस्तै टेक बिलिनियरहरूको अन्डरमा त त्यति धेरै हुँदैन नि त। जस्तै इलन मस्कको अन्डरमा त जम्मा 3-4वटा मात्र कम्पनी होला नि त नम्बरै गर्ने हो भने। तर रिलायन्सको अन्डरमा त थाउजन्ड्स छन् जस्तो छ कि हेर्दाखेरि होइन।
जेफ बेजोसको
त्यो भएपछि उनीहरूको कम्पिटिटर त सधैँ अगेन्स्टमा भयो नि त। अब रिलायन्सको काहीँ कम्पनी छ भने अर्को काहीँ कम्पनी फेरि त्यहाँ ऊ भइहाल्यो, ब्याटल खेल्न आउने भयो।
रिलायन्ससँगै ब्याटल खेल्न आउनुपर्ने भयो क्या।
सो उसको चाहिँ एनिमिज धेरै छन् जस्तो लाग्छ है मलाई। र त्यसरी ल्याएर एउटा त्यो like wedding of the decade अथवा सेन्चुरी नै गरिदियो कि क्या हो जस्तो बनाइदियो क्या उनीहरूले चाहिँ। त्यही भएर चाहिँ यो अम्बानी वेडिङ चाहिँ बवालै भयो जस्तो लाग्छ मलाई होइन। र त्यो टोटल जति पैसा खर्च भयो त्यो चाहिँ उसको नेटवर्थको चाहिँ 0.2% कि समथिङ कति थियो अरे क्या, something like that, do your math.
मात्रै अन्धा पैसा भने यो हो क्या खासमा।
त्यो भने हामीलाई $20 खर्च गरे जस्तो भयो क्या दोस्त। $20मा जस्टिन बिबर आएर नाच्छ भने why not भन्ने जस्तो भयो।
शाहरुख खान अमिताभ बच्चनले खाना पस्किन थाले हो त यसै।
पस्केकै हुन्
त्यो कहिले ईशा अम्बानीकोमा हो क्या हो त्यसो भयो, उहिले जमानामै हो कि खानासाना पस्किने यताउता गरेको त भिडियो भाइरल पनि थियो कि।
कसम। भाँडा कसले माझ्यो होला हेर्नु मन थियो कि मलाई।
ग्रोइङ आर्टिस्ट सायद, ग्रोइङ आर्टिस्ट त्यति बेलाको
त्यतिखेर को थियो ग्रोइङ आर्टिस्ट?
खै नजाउँ होला, डाइरेक्ट आरोप चाहिँ नलगाउँ।
होइन, त्यति धेरै सेलिब्रेटी, अब सोकल हामीले त बलिउड हेर्दै हुर्क्यो भएर त्यति धेरै सेलिब्रेटी एउटै ठाउँमा देख्दाखेरि त्यो के नपिया नपिया के नमिल्या जस्तो लाग्दो रहेछ कि।
त्यो हजुरले एउटा ऊ सुन्नुभएको थियो के अरे, पहिला पहिला शाहरुख र सलमान एउटै मुभीमा देख्न पाइन्थ्यो, आजकल किन देख्न पाइँदैन भनेर भन्छ कि।
किन
अनि त्यही त एउटा उसले रिपोर्टरले सोध्छ, अनि शाहरुख खानले चाहिँ तेरी खै बनियान बिक जाएगी हो कि के भन्ने खालको कुरा गरे हुन्छ क्या।
भन्नाले?
यस्तो नि।
दुइटैलाई साइन गर्न थालिस् भने चाहिँ तेरो बनियान पनि बिक्छ भन्ने खालको कुरा गरिदिन्छ क्या।
ए अँ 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 अनि त्यो आर्टिस्टको, त्यो जर्नलिस्टको पो बिक्ने भयो त।
तर नबिक्दो रहेछ नि त। होइन, जुनसुकैको किन हुँदैन भन्नु भन्दाखेरि त सबै प्रड्युसरहरूलाई सबै उसलाई भने जस्तो भयो नि त त्यो स्टेटमेन्ट त।
ए उनीहरूले सक्दैनन् भने, इन्डस्ट्रीले नै सक्दैन, धान्न सक्दैन भने।
अँ तर सक्दो रहेछ नि त, नगरे रहेछ नि त।
कसले सक्दो रहेछ?
अम्बानीहरूले यदि स्पोन्सर गर्नु पऱ्यो भने त सक्दो रहेछ नि त।
उनीहरूले त जे पनि गर्न सक्छन् नि, जे पनि गर्न सक्यो क्या उनीहरूले, इन्डियामा मात्र होइन कि जे पनि गरिदियो कि औडा लागेन तिमीलाई त्यो कुरा भन्ने कुरा हो है।
त्यही त, सके गरे, जे पनि गर्न सके होइन गरिसके। अँ हो,
त्यति भन्दै अर्को एउटा न्युज चाहिँ के आयो भन्दाखेरि चाहिँ हिजो, सायद हिजै होला,
हिजो यहाँको अस्ट्रेलियाको अर्ली इन the morning हो, युएसको बेलुकातिर थियो।
दिउँसोतिर हो होइन, हाम्रो डोनाल्ड ट्रम्पमाथि चाहिँ 8 राउन्ड गोली प्रहार भयो।
8 हो हो र?
8 राउन्ड भन्ने पऱ्यो मैले त। एउटा चाहिँ उसको कानबाट छेडेर गयो, पछाडि गएर मान्छेलाई लगाएर टाउकै फुटेर क्या उसको।
अँ अँ त्यो मान्छे मऱ्यो।
त्यसपछि नि कन्टिन्युस सुटिङ भयो भन्ने मैले चाहिँ पढाएँ होइन।
ए अँ
एउटा फोटोग्राफरले चाहिँ लकिली त्यो फोटो खिचाएको छ नि, सुटरको होइन, यसरी गोली गएको कि पछाडिबाट।
सुटरकै फोटो खिचाएको छ? ए हो,
गोली चाहिँ देखिँदैन तर त्यो गोलीले हावा छेड्या हुन्छ नि, त्यो टाइपको चाहिँ देखिन्छ क्या।
अँ त्यो वाइट जस्तो वाला गएको जस्तो।
व्हाइट लाइन जस्तो क्या, जो रकेट गइसकेपछि देखिन्छ नि माथि आकाशमा कहिलेकाहीँ।
अँ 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 लाइन जस्तो।
सायद रकेटै होला त्यो, बादल छेडा।
साउन्ड ब्यारियर हो, साउन्ड ब्यारियर ऊ भएको छुट्टेको जस्तो खालको हो कि के होला
त्यस्तै त्यो भए पछाडि चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ एउटा पोस्ट हाल्यो, तिमीले देख्यौ?
नै।
उसले चाहिँ त्यो कुरालाई एक तरिकाले पोजिटिभ त होइन होइन, तर दुःखकै तरिकाले हालेको छ। तर यस्तो देशमा छौँ कि हामी फ्रिली बोल्न पाइन्छ र गोली पनि हान्न पाइन्छ टाइपको भाइब्स देखेँ क्या मैले चाहिँ होइन। गड ब्लेस अमेरिका के लेखाएको छ लास्टमा चाहिँ। यसले चाहिँ यो इन्सिडेन्ट एकदमै नराम्रो भयो होइन। यस्तो त अब सबै देशको नेताहरूले पनि आफ्नो कन्डोलेन्सेस भेटे, के अरे दिए होइन।
दिए।
त्यही त ट्रम्पले चाहिँ पोस्ट हालेको कुरा गरिहाल्यो होइन।
हजुर,
तर हिस्ट्रीमा बारम्बार अब ऊ चाहिँ फेरि प्रेसिडेन्ट होइन कि अहिलेको अवस्थामा, अनफर्चुनेटली के होइन, एक्स प्रेसिडेन्ट हो क्या।
अझै भइसकेको छैन क्या।
अनफर्चुनेटली त के भने फर्चुनेटली होइन। यदि प्रेसिडेन्टलाई गोली प्रहार भएको भए चाहिँ यो हिस्ट्रीमा नभएको कुरा चाहिँ होइन। र त्यो कसले हायर गरे हो, they missed it के, they missed the shot.
एउटाले कमेन्टमा I heard the news that my hitman, मेरो हिटम्यानले चाहिँ गोली हान्न सकेन भन्ने न्युज पाइरहेको छु, कि यो सत्य हो भनेर कमेन्ट गरिरहेको थियो क्या एउटाले चाहिँ जिस्काएर।
ए हो र, जिस्काएर चाहिँ गर्नु पऱ्यो। तर यस्तो कुरामा चाहिँ होइन, मैले पहिला बच्चा बेलामा देखेर नबुझेको कुरा चाहिँ होइन, यदि कसैले जस्तै ट्विन टावरमा ऊ भयो कि एट्याक भयो, इक्जाम्पल हो है यो चाहिँ, अथवा कसैले कहीँ बम ब्लास्ट गर्यो भने चाहिँ त्यो जसले गरे हो नि त्यो will come out and accept it के, बुझेन?
त्यो त भइसकेको छ। त्यो टेररिजम भयो भने चाहिँ त्यस्तोमा चाहिँ गर्छ।
उनी जस्तै आइएसआइएसले चाहिँ हामीले पड्काएको हो,
यो थ्रेटन गरेको हाम्रो तर्फबाट हो भनेर चाहिँ
हाम्रो तर्फबाट हो भनेर गट्स हेर्नु न त्यो कुरामा चाहिँ। तर यो एक्सिडेन्टमा चाहिँ त्यस्तो कोही पनि आएको छैन क्या बाहिर,
त्यो भएन नि त, त्यो एटेम्प्ट गरेको चिज भएन नि त।
के भएन, जे भने भन्न त सक्थ्यो होला नि त।
यो चाहिँ मेसेज हो भन्ने खालको जस्तो, यो झुकेर होइन, यो जान जानी नै मिस गरे हो भन्ने खालको।
It's a message भन्न सक्थ्यो नि त, अथवा what ever हामीले मिस गऱ्यौँ तर वाच आउट भन्न पनि सक्थ्यो होला नि त। अब जसले गोली
अनि यदि होइन ऊ भर्खरै क्यान्डिडेटमा उठ्दैछ, उसले प्रेसिडेन्ट पनि भइसकेको छैन,
उसले जित्छ भने अलमोस्ट फिक्स छ नि त,
अँ जित्छ भनेर, तर उसलाई मार्नु पछाडि केही न केही त होला नि त, ऱ्यान्सम त होला नि त, बुझ्नुभयो? लाइक केही न केही त माग्यो होला नि त,
मतलब त्यसको बिहाइन्ड the scene story चाहिँ केही हुनु बिल्डअप चाहिँ हुनुपर्ने थियो भन्ने
केही न केही चिजको लागि नै त हान्या होला नि त भन्ने चिज क्या। उसलाई प्रेसिडेन्टै हुन नदिनलाई हो कि अब भइसकेपछि चाहिँ यो चाहिँ गर है मेरो काम भने जस्तो।
यस्तो हुनसक्छ। यो चाहिँ अब प्रेसिडेन्ट हुने नै भयो, which I don't like, जुन चाहिँ म चाहदिनँ। त्यस्तो त्यो एङ्गलबाट पेट्रियोटिक मान्छे नि हुन सक्यो नि त, देशभक्त मान्छे नि हुन सक्यो नि त। त्यत्रो ठुलो 350 something million population छ अराउन्ड त्यो फिगरमा होइन, कोही कोही त्यस्तो पनि हुन सके।
मैले त सुनेको अझ जोन एफ केनेडी थाहा छ हजुरलाई, पहिला मारेको क्या। उसलाई चाहिँ किन मारेको भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा फ्यामिली छ होइन, जुन चाहिँ सबैभन्दा रिचेस्ट छ क्या, अनि ऊ एनोनमस छ क्या, अँ अनि उनीहरूलाई चाहिँ गाह्रो हुने काम गर्दै थियो अरे क्या उसले पोलिसी लिएर आएअनुसार चाहिँ, त्यो भएर चाहिँ उसलाई मारेको भन्ने कुरा गर्छन् क्या।
रथचाइल्ड, ए अँ,
ट्रम्पको पोलिसी पनि नयाँ चाहिँ उनीहरूलाई नै गाह्रो बनाउनेवाला केही थियो कि
भनेपछि तिमी चाहिँ रथचाइल्डहरूलाई उ गर्न चाहन्छौ, म चाहिँ चाहदिनँ।
हुनसक्छ भन्छु म चाहिँ।
उनीहरू त लास्टै धनी र पावरफुल छ नि, त्यो त्यस्तो हुँदैन, जस्ट उनीहरूले होइन भन्छु म त, म सपोर्ट गर्छु है तपाईँहरूले होइन भनेर।
म र गाडीसँगै एकैचोटि हो क्या।
अब यस्तो हो, त्यो सबै कुराहरू कन्सपिरेसी हो होइन, कन्सपिरेसी थ्योरीको मजै त्यही हो, पाइन्छ कन्सपिरेसी।
अँ कन्सपिरेसी कुरा गर्नु त पाइयो नि त, कि पाइँदैन? अँ
अर्को एउटा के थ्योरी हुन्छ नि, लाइक मनगढन्ती टाइपको, के भन्छ त्यसलाई चाहिँ, आरोप मात्रै हो होइन।
आरोप मात्रै हो भन्ने खालको जस्तै। अँ
तर न्युज मिडियामा चाहिँ यो कुरा त्यति लाइक कसलाई आरोप लगाउने के गर्ने भनेर चाहिँ लगाइसकेका छैनन्। र एउटा कुरा चाहिँ के आएको छ भन्दाखेरि तिमीले ट्रम्प र बाइडेनको डिबेट हेरेको थियो, जुन चाहिँ 1-2 हप्ता अगाडि भएको थियो सायद, होइन डिबेट हेरेको थियो कि नै?
केटाकेटी जस्तो डिबेट।
हेऱ्यो होइन?
एकअर्कालाई आरोप लाउने त यस्तो
त्यस पछाडि भोलिपल्ट बिहान फेरि अर्को भिडियो आएको थियो कि बाइडेनको, जुन हेरेको थियो।
नै।
मसँग यहाँ प्रड्युसर छैन, नत्र मैले त्यो भिडियोहरू कलेक्ट गरेर देखाउँथेँ तिमीलाई होइन। बाइडेन ट्रम्पको डिबेटमा चाहिँ एकदमै बुढो स्लो जस्तो देखिया छ होइन। बिहानको भिडियोमा चाहिँ एकदमै एनर्जेटिक यङ बोलेको त्यो मासलाई उ गर्छ कि उसलाई एड्रेस गर्छ क्या, वारै जित्न जान लाग्यो जस्तो त्यो छ क्या। र त्यो पछाडि कन्सपिरेसी चाहिँ के छ भन्दाखेरि लगभग 8-9 वटा बाइडेन छन् भन्ने कन्सपिरेसी छ क्या,
त्यो त हो जस्तो पनि लाग्छ मलाई।
बुझेनौ? एउटा चाहिँ बुढो बाइडेन देखिन्छ,
बाइडेनलाई त मलाई त के लाग्छ भन्दाखेरि रिमोट कन्ट्रोलले चलाइरह जस्तो लाग्छ क्या।
तर मिडियाले त्यसरी नै पोर्ट्रे गरे हो कि प्रेजेन्ट गरे हो होइन।
भिडियो सुट गर्दाखेरि बाहिर भिडियो सुट हो नि त, अर्को दिन त भिडियो हो नि त, लाइभ होइन नि त। भिडियोमा त आठचोटि यो रड त भनेर भने जस्तो नि त हुन पायो नि त।
त्यहाँ टेलिप्रम्प्ट हुन्छ नि त। होइन होइन, अर्को दिन ऊ हो कि लाइक जनतालाई नै एड्रेस गरेको कुरा हो क्या त्यो,
लाइभमै भने लाइभ होइन नि त, लाइभ हो त त्यो भिडियो।
लाइभ नहुन सक्यो कि। तर एउटा सेन्टेन्स पनि ब्रो,
लाइभ नभइसक्यो जस्तो दाइ, फेस स्वाप गरेर पनि त गर्न सक्यो नि त।
एउटा सेन्टेन्स पनि राम्रोसँग बोल्न सक्दैन।
त्यो ट्रम्पलाई गोली लगाइसकेपछि बाइडेनले यस्तो भन्यो भनेर पोस्ट हो कि उसले भनेको एउटा भिडियो छ नि, त्यो उसले स्टटर नगरिकन भन्न चाहिँ सकेन क्या। त्यत्रो लामो सेन्टेन्स छ क्या त्यो, एउटा प्याराग्राफ छ क्या उसले भनेको होइन। त्यो यदि उसले भन्नु पऱ्यो भने उसको फट थियो क्या, तर त्यो त्यसरी भन्न सक्ने मान्छे होइन क्या, उसलाई दिमागमा त्यो शब्दै आउँदैन क्या त्यति बेला। उसको लेखिदिने मान्छेले लेख्दा हो क्या, उसले आफूले भनेको चिज होइन क्या।
बाइडनले भने
त्यस्तै उसले त्यो जुन लाइभमा गर्न सक्दैन नि, त्यो भिडियोमा चाहिँ बवाल हुन्छ, लाइभमा चाहिँ सक्दैन नि। त्यो पहिल्यै अर्कैले गर्दा नि हुन पायो, उसले धेरैचोटि रातभरि उसको कामै त्यही भयो, मैले आज यो गर्नु छ, भोलि बिहान यो यस्तो राम्रो क्वालिटीमा राख्नु छ भन्ने भयो कि त एआई त्यो बाइडेनै हो जस्तो लाग्छ हजुरलाई?
होइन होइन, त्यो मलाई चाहिँ के लाग्छ भने बाइडेन चाहिँ 8-9 वटा छन् भन्ने त्यो कन्सपिरेसीमा चाहिँ म पनि हो भनेर भोट हाल्छु कि भोट हाल्ने हो भने चाहिँ, बुझेनौ? किनकि यस्तो डिफ्रेन्स देखिन्छ कहिलेकाहीँ होइन, जुन चाहिँ हाम्रो पोलिटिक्समा आउँदैन क्या, अझ त्यो लेभलमा पुगिसकेकै छैन कि हाम्रो पोलिटिक्स। सोच न, तिनवटा प्रचण्ड टाइपको देखियो भने त औडा हुँदैन, तर हाम्रो दरबार हत्याकाण्डमा चाहिँ भएको छ होइन, 8-9 वटा
सुरु हाम्रोबाट गरे आउनु पनि सक्यो नि यो मेथड युज गर्नलाई।
हुनसक्छ, हुनुहोस् होइन। ल यो चाहिँ रियल सोच न, के चाहिँ
त्यो हजुरले ऊ हेर्नु भएको छ लाइक बाइडेनवाला कुराहरू क्या, कुनै बाइडेनको चाहिँ कान त्यो यस्तो हुन्छ, कसैको कान युसेप हुन्छ होइन, कसैको कानको उयो हुन्छ नि यो हो यो लोब ठ्याक्कै टाँस्या हुन्छ, कसैको सिधै टाँस्या हुन्छ, कसैको चाहिँ घुमेर माथि गएर टाँस्या हुन्छ क्या।
लोभहरू अँ
अनि बाइडेनको दुई तिनवटा फोटोहरूमा चाहिँ कुनैमा डाइरेक्ट टाँस्या छ अरे, कुनैमा घुमेर गएर टाँस्या छ भन्छन् क्या।
त्यही भएर चाहिँ 8-9 वटा बाइडेनसम्म सुरु त दुइटाबाट भयो होला नि त दोस्त, बुझेनौ?
त्यो फेरि कानको टाइप मात्र दुइटा भए भएर हो नि त।
अब अर्को खालको केही देखियो भने चाहिँ यसको चाहिँ यस्तो छ है, यो दुइटाबाट नै अब छुट्टियो क्या, बुझेनौ? टाँसिएका पनि दुई तिनवटा र नटाँसिएका पनि दुई तिनवटा भएपछि त 6वटा टाइप त्यहाँ भयो नि त, बुझेनौ? त्यसरी चाहिँ त्यस्तो कुरा थियो।
म नचाहँदा नचाहँदै नि हजुरको कुरालाई ब्याकअप हान्ने है।
र तिमीले सक्दैनौ कि, त्यही भएर त मलाई true स्याङ्जाली भन्छ।
All the way from Syangja हो नि त, all the way from Syangja हो नि त।
एक्ज्याक्टली, ट्रु स्याङ्जाली। मैले त स्याङ्जाली भन्ने एउटा मर्च, हाम्रो फर्स्ट मर्च चाहिँ त्यही निकाल्नुपर्छ क्या।
म चाहिँ गुल्मीकोले किन लाउनु त नि, म चाहिँ गुल्मीकोले किन लाउनु त नि।
तिमी हेर न, मैले लाग्यो हेर क्या तिमी।
त्यो हामीले नभन्नु न, मैले भन्नु नि त।
मैले चाहिँ स्याङ्जाली भनेर मर्च निकाल्नुपर्छ जस्तो, तर हामी त एज अ टिम निकाल्नुपर्छ नि दोस्त।
किन निकाल्ने त नि मैले स्याङ्जाली चाहिँ? म त यस्तो गर्छु यार कान्छा, तिमीले साइन हानिसक्यौ है क्या?
यस्तो गर, बवाल बवाल क्या, मैले बवाल टी सर्ट डिजाइन सोचेँ बनाउन, कसरी बनाएर पठाउनु ल। म चाहिँ स्याङ्जाली लाउँछु, तिमी चाहिँ स्याङ्जाली अनि क्रस गरेर तल गुल्मेली लेखाएर लाउ कि। अनि त्यस पछाडि झापालीको लागि चाहिँ दुइटै क्रस गरेर तल झापाली राख्ने, तर सुरु चाहिँ स्याङ्जालीबाटै गयो नि क्या, बुझेनौ?
त्यो चाहिँ अलवेज अन the top हो क्या।
अलवेज अन the top. अनि त्यो तिनटै काटेर अनि तल गएर चाहिँ चारवटा क्रस भइसकेपछि चाहिँ अनि पोखरेली लेख्ने क्या,
पोखरेली एज इन पोखरेलवाला कि पोखरावाला?
पोखरा होला नि, पोखरेलीले नै लाउन पाएन, नो किन न होइन।
ए ल त्यो नि पाएँ।
सो त्यति भन्दै जे भयो एकदमै दुःखद घटना भयो होइन। यसको लागि चाहिँ हामीले अब
सबैको आफआफ्नो कन्सपिरेसी अथवा आफआफ्नो थ्योरी के के छ कमेन्ट गरिदिनु होला।
कसैले यो विषयमा केही थ्योरीहरू कन्सपिरेसीहरू सुनेको छ भने चाहिँ प्लिज उ गरौँ र थ्योरी कन्सपिरेसीकै कमेन्ट गरौँ। थ्योरी कन्सपिरेसीकै कुरा गर्नु पर्दाखेरि त त्यो के अरे त्यो सिरिज क्या जहिले आउँछ नि,
के आउँछ?
त्यो सिरिजमा पहिले भनिसकेको हुन्छ नि दोस्त, कार्टुन एनिमेटेड सिरिज क्या होइन, जस्तै ट्रम्प 2000 कतिमा प्रेसिडेन्ट हुँदाखेरि Simpson, उनीहरूले यो विषयमा पहिल्यै हालिसकेका हुन सक्छन् कि
The Family Guy, Rick and Morty, Simpsons. त्यो कहिले भेटिन्छ फेरि ट्रम्पलाई गोली लागेको कुरा?
कहिले भेटिन्छ क्या, जहिले त्यही हुन्छ क्या सिम्सन्सको चाहिँ, यति धेरै बनाएर हिडन मेसेज राखेको छन् नि, त्यो हेर्दाखेरि थाहा हुँदैन होइन, भइसकेपछि चाहिँ अनि फेरि कसैले सुरुदेखि हेर्दैछ भने चाहिँ त्यो भेट्छ क्या।
त्यो कोभिडवाला पनि थियो नि, एउटा भाइरस भनेर एउटा निकालेको थियो नि।
सो तिनीहरूकोमा पनि केही हुनसक्छ है, whatever। त्यति भन्दै अब हामी अगाडि बढौँ। हाम्रो फर्स्ट हामीले यस पछाडि हामीले के विषयमा कुरा गर्नेवाला थियौँ?
International influencers.
इन्टरनेसनल इन्फ्लुएन्सर्सको कुरा गर्दाखेरि चाहिँ सबै इन्फ्लुएन्सर्सहरूलाई एउटै केजमा, पिन्जरामा, तिमीले यु भन्ने सिरिज हेरेको छौ?
छत्र छायामा होइन, केजमा छत्र छाया नि होइन, केजभित्र अनि नै
यु भन्ने सिरिज हेरेको छौ? हो र? हेर, त्यस्तै केज बनाएर राख्छ है उसले चाहिँ, बुझेनौ?
नै अँ अँ
उसले चाहिँ केटीहरू किडन्याप गरेर ल्याएर राख्छ कि काइन्ड अफ।
अँ ल
त्यो सिरिज हेर, रिफर गरेँ मैले तिमीलाई, होइन? त्यसरी नै उसले चाहिँ कति 50जना मिस्टर बिस्टले 50जना वर्ल्ड वाइड इन्फ्लुएन्सर जसको चाहिँ मिलियन प्लस सब्सक्राइबर्स छ, उनीहरूलाई ल्याएर चाहिँ केजभित्र राखेर चाहिँ $1 मिलियन जुन चाहिँ जसले जित्छ
होला। उसको चाहिँ क्रेजी फ्यानलाई दिने कुरा भएको थियो।
क्रेजी फ्यानलाई दिने गेम चाहिँ खेलाइदियो। हाम्रो रिसेन्टली मिस्टर बिस्टवाला हाम्रो सर्ट्स भाइरल गएको भएर हामीले अलिकति त्यतातिर झुक्या पो हो कि हाम्रो मिटर जस्तो देखिन नि सक्छ
तर यस्तो पनि हुन पायो, खास हामीले त्यो कुरा गर्दा भएर मिस्टर बिस्टलाई यिनीहरूलाई ब्याकअप चाहिँ गर्नुपर्छ, अहिलेको सबभन्दा खतरा इन्फ्लुएन्सर कन्टेन्ट क्रिएटर चाहिँ मै हो भन्ने खालको नि होइन।
मिस्टर बिस्ट।
अँ
अफकोर्स उसको त 24 आवरमा
ऊ त इन्फ्लुएन्सरहरूको अम्बानी हो क्या।
एक्ज्याक्टली है, त्यसरी हेरौँ न हामी, होइन?
अँ मिस्टर बिस्ट त अहिलेको इन्फ्लुएन्सरहरूको अम्बानी हो नि त।
उसँग यति पैसा छ, यति पैसा छ, यति पैसा छ, यति पैसा छ, होइन? गनेर बसेर गन्न थाल्यो भने साध्यै हुँदैन।
उसले $1 राखेको छ होइन, त्यो मिलियन त्यो बक्साभरि एकै एक छ क्या होइन।
डलर्सको रियल हो नि त्यो, रियल मनी अरे क्या। र रिसेन्टली चाहिँ जो रोगनको चाहिँ स्पोटिफाईसँग के भयो मलाई थाहा छैन, होइन? अथवा त्यो सायद डिल सकिएको थियो होला, अथवा यति वर्षसम्म चाहिँ स्पोटिफाईमा राख्ने, त्यस पछाडि तैँले जुन चाहिँ प्लेटफर्ममा रिलिज गर्न पाउने टाइपको डिल थियो होला। लास्ट 2 महिनादेखि चाहिँ जो रोगनले चाहिँ आफ्नो स्पोटिफाईमा भएको पोडकास्टहरू चाहिँ युट्युबमा पुस हान्दैछ क्या, पुरै फ्लडेरै हानिदिएको छ क्या।
ए हो र।
हरेक हप्ता 5 दिनमा एउटा, 3 दिनमा एउटा गरेर एक एकवटा पोडकास्ट चाहिँ पुरानो पोडकास्टहरू अपलोड गर्दै आइरहेछ क्या। र हिजो चाहिँ मेरो फिडमा चाहिँ मैले पहिले सुनिसकेँ मिस्टर बिस्टसँगको फेरि आयो क्या, होइन?
ए अँ
र मैले फेरि सुनेँ क्या एकचोटि। त्यो चाहिँ 2-3 वर्ष अगाडिको कुरा हो र उसको मेन्टालिटी सेम नै छ र ऊ चाहिँ एकदमै day by day, day by day crazy तरिकाले चाहिँ कन्टेन्ट बनाउँदै गइरहेछ क्या। उसको 8-10 वटा जस्तो त वेयर हाउस नै छ अरे क्या कन्टेन्ट सुट गर्नको लागि, इन्डोर सुट गर्नको लागि, होइन?
आउटडोर त उता जाने गइदिन्छ।
आउटडोर त जाने गइदिन्छ। उसले त्यो एउटा आइल्यान्ड गिभअवे गरेको थियो नि, यो अब सुनिसकेका छन् होला मान्छेहरूले, होइन? त्यो आइल्यान्ड चाहिँ बाहामासमा किन्या हो अरे, 800K, 8 lakh American डलरमा किने। र किनिसकेर गएर हेर्दाखेरि चाहिँ बिच नै थिएन अरे कि।
ए अँ उसले बनाएको होइन,
र अर्को कति खर्च गरेर सिपका सिप बालुवा ल्याएर चाहिँ बिच बनाइदियो उसले, होइन?
बिच बनाएको।
बिचमै, किनकि उसलाई बिचमै सुट गर्नुपर्ने थियो, उसले सुट पनि गर्यो, होइन? सुट गरिसकेपछि एउटाले जित्यो, जितेकोले चाहिँ भोलिपल्ट बेचिदियो अरे क्या आइल्यान्ड, मलाई बाल छैन भनेर, होइन?
पैसा आयो, लिक्विड क्यास चाहियो नि त, मैले यहाँ गएर केही गर्ने नि होइन, उसले त्यहाँ गएर केही गर्ने नि होइन।
एक्ज्याक्टली। सायद उसले महँगोमा बेच्यो क्या दोस्त, 1.2 होइन, 1 पोइन्ट त्यो पनि हो, होइन?
अँ किनकि त्यहाँ बालुवा थपिसक्यो नि त। अनि त्यसमाथि त्यहाँनिर मिस्टर बिस्टको आइल्यान्ड भनेर नयाँ छाप पनि आयो नि त, इम्प्रेसन आयो नि त त्यहाँनिर।
छाप लाग्यो क्या, 1.5मा बिक्यो होला कि यस्तै पऱ्यो, होइन? यो कुरा सुनेर चाहिँ जो रोगन साइको भयो कि 800 केमा एउटा आइल्यान्ड नै आउँछ, कतिवटा आइल्यान्डमा आइछन् त्यहाँ भनेर सोध्दै थियो कि ऊ चाहिँ।
अँ
यस्तो हुन्छ धनीहरूको अम्बानीहरूको कुरा, होइन?
अम्बानीले त आइल्यान्ड देश देश कुन चाहिँ बिक्छ, उसले त किनिदिन्छ यार, कुन किन्न मन छ।
उसलाई कुन किन्न मन छ क्या, कुन बिक्छ होइन क्या, काइन्ड अफ त्यस्तो हो क्या।
अँ त्यो त हो, उसलाई किन्न चाहिँ किन्न पऱ्यो भन्ने कुरो हो क्या खास। मन छ भन्दैमा किन किन्ने त म भन्ने खालको नि त भयो नि त, चाह्यो भने त सक्छ।
तर चाह्यो भने सक्छ क्या फेरि। त्यसरी नै मिस्टर बिस्टले चाहिँ 50जना बिगेस्ट क्रिएटर्सहरूलाई चाहिँ एउटा केज जस्तो पिन्जराभित्र राखेर चाहिँ आफ्नो रिसेन्ट भिडियो निकालेको छ, जुन चाहिँ within 24 hours 30-40 millions views आइसकेको छ क्या,
40 मिनटको भिडियो फेरि।
40 मिनटको भिडियो, होइन? त्यसमा चाहिँ मैले अब चिन्ने देखिरहेको त धेरै क्रिएटर्सहरू देखेँ, 50जनामा 10-15जना चाहिँ मैले चिनेकै भेटेँ, होइन? अब अरू त कति मैले युजली युट्युब चाहिँ नेपालमा हुँदाखेरि बढी हेर्थेँ कम्पेयर टु here, होइन? त्यो गर्दाखेरि चाहिँ मैले पुरानो क्रिएटर्सहरू चाहिँ अलिअलि चिनेँ, नयाँ चाहिँ एक दुईजना चिनिनँ। तर चिनेकोमा चाहिँ मेरो दुइटा फेभरेट क्रिएटर्स चाहिँ एउटै टिममा थिए भनौँ न एक हिसाबले, जसको नाम चाहिँ क्यारी मिनाटी र लोगन पल, होइन? त्यहाँनिर चाहिँ क्यारी मिनाटीले चाहिँ अलिकति आफ्नो कुराहरू नखोल्या, अलिकति बढी एक्सप्रेसिभ, डराए जस्तो देखियो कि त्यसको पार्ट चपचप हानिदियो कि के भयो क्या, होइन?
ऊ डराए जस्तो देखियो क्या त्यहाँ। खै त्यो चपचप हान्दै
चपचप हाल्थ्यो जस्तो लाग्यो क्या मलाई।
त्यो हर्ष बेनीवालले यसो यसो गर्छ नि, त्यो भनिरहेको थियो कि के थाहा हो र होइन।
त्यहाँनिर चाहिँ एउटा कुरा चाहिँ मैले क्यारी मिनाटीमा नदेखाएको कुरा चाहिँ कमजोरी भेटा चाहिँ सबैले क्यामेरा लिइरहेको थिए, उसले चाहिँ लिइरहेको थिएन कि उसलाई नदिया हो कि उसले नल्याए हो, होइन?
कमजोर भेटेँ होइन।
उसले लास्टमा जब गेमबाट आउट हुन्छ, त्यो के गेम रे कान्छ, त्यो काठवाला झिङ्गा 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 गेमबाट चाहिँ जब लोगन पलसँग ऊ हार्यो नि, तब मात्र त्यहाँनिर चाहिँ जिमी आएर चाहिँ यो चाहिँ के अरे 20 होइन all the way from India आएको थियो,
जेङ्गा जेङ्गा हो कि जेङ्गा हो। अँ थोरै बोलेको छ क्या। 2014बाट हेरेको थिएँ हो कि के भन्ने खालको, 2014बाट सुरु गरेको तँलाई हेर्न।
अनि त्यो त पछि आउँछ।
ए अँ he flew all the way from India भनेर।
उसले चाहिँ क्यारी मिनाटीको आएको थियो, तैँले हराइदिस् भन्छ, लोगन पलले चाहिँ फेक एक्सप्रेसन दिन्छ औ भनेर, होइन?
अँ ला भने जस्तै।
तर उनीहरू दुइटा सँगै त्यहाँ यसो गफ गरेको अलिअलि ब्याकग्राउन्डमा, किनकि म अरू चिन्दिनँ नि त, मतलब
त्यहाँ चिन्ने भनेको त थोरै नै थियो। साइडम्यानको एक दुईवटा भिडियोहरू हेर्दाखेरि एक दुईवटा एक्स्ट्रा चिना भयो, नभए त्यहाँ बढी चिनेको भनेको केएसआई भयो, लोगन पोल भयो, क्यारिमिनाटी भयो, अनि एमकेबिएचडी कि एमकेबिएचके हो, अँ एमकेबिएचडी उसलाई हो नि त, यति हो चिनेको चाहिँ।
एमकेबिएचडी।
अनि स्पिड, आइसो स्पिड, ऊ त जज हो।
मैले त अरू आइसो स्पिड अब अरू पनि थिए, ऊ त पछि जज भएर आयो।
अँ
त्यो भिडियोलाई अब हामीले लाइभ रियाक्सन दिए जस्तो चाहिँ नगरौँ होइन। मैले चाहिँ
बवाल लाग्यो मलाई चाहिँ होइन आइसो स्पिडको त्यो।
त्यो तिमीले एउटा कुरा, अब हामी त्यो मिस्टर बिस्टकै टपिकमा हुँदाखेरि उसले भन्छ क्या, उसको पोडकास्टमा सोध्छ, जो रोगनको पोडकास्टमा, जुन चाहिँ मैले रिसेन्टली पनि फेरि एकचोटि सुने भएर चाहिँ माइन्डमै छ होइन, के भन्छ भन्दाखेरि चाहिँ तैँले क्यारेक्टर्सहरू कसरी चुज गर्छस् भन्छ क्या।
पुरानोमा।
उसले चाहिँ ऱ्यान्डम क्यारेक्टर्स चुज गर्थ्यो अरे क्या पहिला होइन। ऱ्यान्डम क्यारेक्टर्स चुज गर्दाखेरि चाहिँ उनीहरूले एक्सप्रेसनै दिन सकेन क्या, क्यामेरादेखि फ्रिज भएर क्या, thank you भन्ने खालको भएर क्या, पैसा दिइरहेको छ $1 लाख होइन, thank you भन्ने हिँड्ने जस्तो भएर क्या। अनि मान्छेले चाहिँ यो त फेक हो, उसमा केही एक्साइटमेन्टै छैन भन्ने भयो क्या।
ए अँ
त्यस्तो खालको कमेन्ट उसले एनालाइसिस गरिसके पछाडि चाहिँ उसले चाहिँ एउटा कास्टिङ डिरेक्टरै छुट्याएर क्या, जो जसलाई गेम खेल्न छ अप्लाई गरेर आइज यताउता होइन, त्यो भनेर चाहिँ। अनि बल्ल
ए अँ मैले बिर्सेको कुरा कस्तो बिर्सेछु क्या, कासेनाट पनि मनपर्छ क्या मलाई चाहिँ। अँ त्यो अँ
मलाई पनि मनपर्छ, तिमीले भन्न भनेनौ, अब तिमीलाई भन्न मन छैन होला जस्तो लाग्यो, अनि मैले पनि पुस गरिनँ है।
ए अँ
त्यसरी चाहिँ उसले चाहिँ कास्टिङ डिरेक्टरै राखेको छ अरे होइन। र यो चाहिँ अहिलेसम्मको सायद बिगेस्ट, उसको चाहिँ बिगेस्ट लगानी, र उसले लगभग सबै क्रिएटर ल्याइदियो यार।
उसको त 1 मिलियन मात्र लगानी होइन नि त, त्यहाँ बोलाएको पनि त छ होला नि त पैसा त होइन।
त 1 मिलियन त केही पनि होइन, त्यो त एउटा कतिवटा साइबर ट्रक थियो त्यहाँ दिनको लागि
10वटा जस्तो राखेको थिएँ क्या हो है,
होइन। त्यो प्रोडक्सन भ्यालु ती सबैलाई पे गर्नु पऱ्यो, खुवाउनु पऱ्यो, त्यहाँ खिच्नु पऱ्यो, कति क्यामेरा एङ्गल हुन्छ थाहा छ तिमीलाई त्यहाँ?
साइबर ट्रक 10वटा ल्यायो। त्यो प्ले बटन युट्युबको, युट्युबले अथेन्टिक हो क्या फेरि त्यो बनाइदिए त एउटा भनेर त्यो गएर बनाउँदै नि होइन, अथेन्टिक युट्युबबाटै आएको प्ले बटनहरू छ।
रियल होइन।
अनि भएन भनेर उसले होटेलै उ गरेको थियो अरे क्या आफ्नै मिस्टर बिस्टको, के जेमा पनि मिस्टर बिस्टको लोगो छ क्या त्यसमा। अनि साबुन पनि मिस्टर बिस्टको लोगोवाला छ अरे क्या।
सबै प्रोडक्सन जिरोदेखि जानुपर्छ कि।
अनि कासेनेटको रियाक्सन थियो कि I'm wiping my के अरे washing my ass with Mister Beast logo भनेर भन्थ्यो कि।
ऊ फेरि एउटा ऊ एक तरिकाले एउटा अर्गनाइजेसनै भइसक्यो क्या अब। उसको अन्डरमा यतिजना मान्छे काम गर्छन् कि मैले आफूले पर्सनली नबुझा देखेको एकदमै गाह्रो पार्ट भनेको चाहिँ त्यो क्वालिटी कन्ट्रोल हुन्छ नि, कसरी गर्छन् क्या। जस्तै त्यो बिस्किटवाला पार्ट थियो नि साइडलाई त्यो काट्नुपर्ने क्या, जुन चाहिँ स्क्विड गेम्समा हुन्छ, त्यसको क्वालिटी कन्ट्रोल गर्ने छुट्टै हुनु पऱ्यो। त्यसमा पोइजन हाल्यो भने त्यहाँ मान्छे मऱ्यो नि त, भनाउँछ बुझ्यौ नि, कति ठाउँमा रेस्पोन्सिबल बनाउनु पर्छ क्या।
अँ
त्यहाँ गेम खेल्दाखेरि केही भयो, आगो लागि भयो अरे होइन,
त्यहाँ छुट्टै एउटा डिपार्टमेन्ट रेडी पार्नुपर्छ।
त्यो कति बिहाइन्ड the scene चाहिँ कति हुन्छ क्या, जुन हामीले चाहिँ देख्नै सकिँदैन। देखेको भनेको त्यो क्यामेरा स्यामेरा खिचेको एडिट गर्न चाहिँ कति टाइम लाग्ला है भन्ने हुन्छ। सोच न, उसले भन्थ्यो कि कति
त्यहाँ त सेफ्टीको कतिजनाको फ्यान फलोवर्सहरू कति छ, यहाँ केही चिज भइहाल्यो भने मान्छेहरू कतिसम्मको पागल हुन्छन् भन्ने कुरा पनि त राख्नु पऱ्यो नि त होइन।
राख्नु पऱ्यो नि, सबैको चित्त बुझाउनु पऱ्यो, के गर्ने
ए चल्दा चल्दै एकअर्कालाई लायो भने के गर्ने फेरि, के अहिले बोकेर हिँडिरह त्यहाँ लड्यो भने ओइ नगर त भनेर प्रिन्सिपल जस्तो गर्नु परिरह होइन,
फेरि कन्टेन्ट फेरि पुरै प्लान स्क्रिप्ट गर्न नि मिल्दैन कि, र स्ट्रक्चर चाहिँ बनाउन सक्छन् उनीहरूले, स्क्रिप्ट त गर्न सक्दैनन्,
सकिँदैन। यस्तो यस्तो छ, यो यस्तो गर्ने भनेर भन्नु चाहिँ आफ्नो ठाउँमा छ होइन, बट तैँले चाहिँ यति बेला यो एक्सप्रेसन they भनेर त होइन होला नि त, त्यो त होइन नि त, सक्दै सकिँदैन नि त्यो त।
भन्न मिल्दैन। त्यो
आइसो स्पिडलाई कसले कन्ट्रोल गर्ने के त्यहाँ?
50जनालाई कसरी कन्ट्रोल गर्ने क्या फेरि, अनि एकदमै फेक देखिन्छ क्या फेरि होइन।
अँ
त्यो हामीले चाहिँ एनालाइसिसमा गयौँ किनकि हामी नै बिगेस्ट युट्युबरै हो भन्ने जस्तो कुरा आयो होइन।
हाम्रोबाट पनि त उसले इम्प्रुभ गर्ने मौका पाओस् न त।
पाओस् न, हामी त सधैँ रिभ्यू नै दिन्छौँ, सबैको राम्रै होस् भन्ने नै चाहन्छौँ होइन।
हजुर
यति भन्दै कि अब हामी अगाडि बढ्ने कि त्यसमा तिमीलाई के अझै थप्नुपर्ने छ?
अगाडि बढाउन यति भन्दै।
तिमीलाई चाहिँ नेपालमा चाहिँ एउटा मैले थपिहालेँ, त्यो लेभलमा पैसा खर्च गरेर चाहिँ कन्टेन्ट बनाउने लाइक एकजना मान्छे चाहिँ को हो जस्तो लाग्छ? नेपालको मिस्टर बिस्ट चाहिँ कसलाई भन्न मन मिल्छ?
प्याराडाइम
प्याराडाइमलाई भन्न मिल्छ जस्तो लाग्छ तिमीलाई?
हो कि जस्तो लाग्छ मलाई चाहिँ, पैसा खर्च गर्ने हिसाबमा चाहिँ होइन कि लाइक मिस्टर बिस्ट जस्तै इन्फ्लुएन्सरहरू बोलाउन सक्ने क्षमता भएको चाहिँ प्याराडाइम नै हो। मैले त्यसो त्यो हिसाबले अब पैसाहरू खर्च गरेको त्यो चाहिँ
तिमीले चाहिँ कन्टेन्टको हिसाबले लाइक टाइप अफ कन्टेन्टको हिसाबले चाहिँ प्याराडाइममा पनि त्यस्तै गेम खेलाउने, अरू सबै इन्फ्लुएन्सरलाई सपोर्ट गर्ने ल्याउने भएर चाहिँ तिमीलाई प्याराडाइम हो जस्तो लाग्छ होइन। तर मलाई चाहिँ एउटा कुरा चाहिँ के डिफ्रेन्स लाग्छ अलिकति भन्दाखेरि चाहिँ, मैले पनि भन्नु चाहिँ प्याराडाइम नै भन्छु, सिसान बानिया भन्छु एक तरिकाले चाहिँ होइन। किनकि अफकोर्स दुईवटा डिफ्रेन्ट च्यानल छ, सिसान बानिया र प्याराडाइम टिभी। प्याराडाइम टिभी चाहिँ अलिकति के भन्छ त्यसलाई, कोअपरेट टाइपको भयो कि अर्गनाइजेसन जस्तो भयो कि अलिक बढी के भयो भन्दा त्यसमा प्रोफेसनल भयो कि, बुझ्यो नि, एउटा कार्यक्रम जसरी आउँछ क्या त्यो चाहिँ एक तरिकाले।
अर्गनाइजेसन जस्तो।
जब कि मिस्टर बिस्टमा चाहिँ
त्यो टिभी नै हो नि त, प्याराडाइम टिभी भनेर उनीहरूले टिभी च्यानलै जस्तो गरे नि त।
एक्ज्याक्टली टिभी च्यानल जस्तो बनाएको हो नि त, र त्यति मात्र डिफ्रेन्स पाउँछु, नत्र चाहिँ क्वालिटी कन्टेन्ट त छ नै होइन। त्यति भन्दै तपाईँलाई चाहिँ नेपालको चाहिँ को हो जस्तो लाग्छ मिस्टर बिस्ट, यसो कमेन्ट हानिदिँदा चाहिँ?
हामीलाई पनि अलिकति इम्प्रुभ गर्न सजिलो होला। तिमीलाई बालेनको डान्स चाहिँ कस्तो लाग्यो?
बबाल।
त्यो खासमा I wanna know everything about it. मैले चाहिँ डान्स मात्र देखेँ होइन खासमा।
मैले त डान्स पनि कुन गीतमा देखाएँ भन्नु न, they not like us, they not like us भन्ने
They not like us.
ए हो,
गीतमा राख्दै क्या मिल्या छ क्या।
They not like us. They not like us.
मलाई
अनि उसको यस्तो यस्तो वाला डान्स छ नि लास्टमा, यसो यसो गरेको वाला क्या, त्यो ठ्याक्कै त्यो मिलेको छ क्या बिटसँग।
बिटसँग मिलाएर एडिट गरेका छन् केटाहरूले होइन। मलाई चाहिँ जान्न मन छ कि त्यो कसको बिहे हो कि त्यो व्रतबन्ध हो कि
प्रचण्ड स्याक भएर खुसी पो मनायो कि
उसैले आफूले पार्टी पो दिया हो कि होइन। मलाई चाहिँ त्यो
केपी ओलीसँग झगडा गरे जस्तो गरिदिने, स्याक हुँदा बित्तिकै चाहिँ हामी चाहिँ एउटै हो ल भने जस्तो गरेर।
अनि उसको इन्फ्लुएन्स हेर न, उसले जे गरे पनि पब्लिकमा जे गरे नि कोही न कसैले चाहिँ खिचिरहेको हुन्छ भन्ने कुरा हो क्या। किनकि ऊ पहिला मलाई जहाँसम्म लाग्छ नर्मली नै नाचिरहेको थियो, बिचमा एउटा मुभ चाहिँ उसले यस्तो दियो मानेवाला, म सुन्न सक्छु क्या त्यो मुभ चाहिँ, म I can listen के, मैले देख्न सक्छु सुन्न सक्छु क्या त्यो बोलेको, त्यति
अँ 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 चित्र आफै बोल्छ हो के भन्ने छ नि।
तस्बिर आफै बोल्छ भन्नुहुन्छ नि, त्यो चाहिँ मलाई बवाल लाग्यो।
अँ, तस्बिर आफै बोल्छ।
His savage होइन, उसको गीत पनि स्याभेज छ होइन। केही हदसम्म चाहिँ कस्तो भन्दाखेरि चाहिँ उसलाई चाहिँ सोसियल मिडियाको पावर थाहा छ, जुन चाहिँ हाम्रो अगाडिको पोडकास्टमा पनि कुरा गरेका थियौँ। केपी ओलीले पनि त्यो अलिकति थाहा पाइसक्यो र एडप्ट भइसक्यो, किनभने उसले दिएको रिप्लाई याद छ तिमीलाई? यो कुरा बालेनलाई नै गएर सोध्नुहोस्, That's a reply के, त्यो इग्नोर गरे होइन के,
सोध्नु न। त्यो भने जवाब दिया हो।
कमेन्ट हो क्या त्यो, एउटा रियाक्सन हो क्या त्यो, हो त्यो पिन कमेन्ट हो क्या त्यो।
फर्स्ट कमेन्ट पिन गर्दै भने जस्तो कि।
त्यो भनेको जाऊ तिमीहरू अझै मोर कन्टेन्ट बनाऊ, यो चाहिँ मेरो तर्फबाट भयो, अब उसको तर्फबाट एउटा कन्टेन्ट लिएर आओ अनि म फेरि मेरो दिन्छु भनेर।
मैले चाहिँ जहाँसम्म लाग्छ बालेनले चाहिँ पहिला चाहिँ केपी ओलीलाई खेदाउनुको कारण चाहिँ होइन, ऊ पार्ट उमा छैन, लिडरमा छैन, त्यति रमाइलो भएन होइन, प्रचण्ड अब स्याक हुँदैछन्, अब सुरुमा यसो खित्री खित्री चला जस्तो गर्ने होइन, चलाएको जस्तो गर्ने, अब त्यहाँ डिबेट सुरु हुन्छ नि त। अब जब पावरमा आउँछ नि यति गर्दैछ यस्तो, हामी त एउटै त हो नि ब्रो भने जस्तो कि।
तर सोच न, मैले अलिकति बाहिर होइन यसो गरेर पैसा गन्ने बानी हो कि के हो क्या त्यो? What is that क्या ब्रो?
प्रचण्डको
जसको सुकै होस् न, what is this?
यो
होइन तिम्रो हातभरि मुठा छ, तिमी यसरी पैसा गन्दैनौ भने
गर्दैन,
फोल्ड गरेर गन्दा गनिन्छ क्या।
म गरिब हो क्या।
मसँग पैसा त्यति छैन क्या, क्यास हुन्छ जुन तिमीलाई दिएर गर्न त ल भन्ने हुन्छ क्या। यत्रो मुठो भयो यसरी गन्दैनौ भने
दुइटै औँला त चल्दैन नि त, एउटा मात्र चल्छ नि त।
धेरै भयो भने त दुइटा चल्छ होला नि त जस्तो पऱ्यो होइन।
अँ ल भन्नु न।
यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एकताका चाहिँ युट्युबमा चाहिँ होइन कन्टेन्ट क्रिएसनकै कुरा गर्दाखेरि चाहिँ ब्याक एन्ड फोर्थ भन्ने चाहिँ डेन्जर चल्थ्यो क्या, massive hit. Back and forth भनेको चाहिँ फर्स्ट टाइम मैले देखेर रियलाइज गरेको चाहिँ लोगेन पल जेक पल एकअर्कालाई प्र्याङ्क गर्ने, दुइटै भिडियो हेर्नुपर्ने भयो क्या। अब जेक पलको भिडियोमा
त्यो like it's something like a beef के, एउटा लेखिसकेपछि अँ त्यसकोमा गएर सुन्नु परिहाल्यो, अर्को लेखिसकेपछि अर्को पनि सुन्नु पऱ्यो, कुरा कहाँबाट केमा पुग्यो भन्ने चाहिँ आफूलाई चाहिँ फुल स्टोरी होस् है।
एक्ज्याक्टली अब जेक पलले गएर चाहिँ लोगेनको घरमा प्र्याङ्क गरेर देखाउँछ होइन, त्यसै ऊ आउँछ खुसी हुन्छ ए गर्छ, त्यो भिडियो भयो 10-15 मिनटको भयो होइन। अब के हेर्नु पर्ने, ओके लोगेनले चाहिँ के प्लान गरिरहेछ त, अब हेर्नै पर्ने भयो क्या, किनकि उसले त उ गर्नु पर्यो।
एक साइडको मात्र थाहा हो।
एक्ज्याक्टली। त्यस पछाडि
हाम्रो जहिले पनि त्यो बानी क्या, ह्युमन इन्स्टिङ्क्ट भने जस्तो के, केही चिज थोरै थाहा पायो भने चाहिँ पुरै थाहा पाउनु पायो भने नि,
त्यही कुराको चाहिँ फाइदा उठायो कि,
हामी चाहिँ त्यही चिज चाहिँ नसक्या हो कि हो क्या।
त्यही कुरा चाहिँ हामीले रेजिस्टै गर्न नसक्या हो कि।
अँ
त्यो टिकटकमा त्यो जस्तै कसैको इन्ट्रेस्टिङ भिडियो आयो भने टक्क स्वाइप गर्ने बित्तिकै उसको प्रोफाइलमा जान्छ नि, कति इजी बनाइदिएको छ हेर नि त्यो कुरा। अझ पत्ता लगाउनुलाई फलो फर पार्ट 2 भन्यो भने सट्टा स्वाइप गरेर पार्ट 2 खोजिहालिन्छ क्या,
त्यो पनि पर्दैन अझ, के अरे कुनै कुनै मुभीहरू हजुरले ठ्याक्क पार्ट 2 अब त्यो कति धेरै हुन्छ नि त्यो कमेन्टमा हुन्छ क्या,
तल आउँछ। अनि पिन के अरे ब्लू कलर हुन्छ कि
part 2 of the same ऊ भनेर गयो थिच्यो भने त्यसैको आउँछ क्या।
त्यसैको आउँछ क्या। त्यो ब्याक एन्ड फोर्थ चाहिँ त्यसरी बवाल चल्थ्यो कि। त्यस पछाडि उनीहरूले त्यसलाई चाहिँ नेक्स्ट लेभलमा लग्यो, गीतमा ल्यायो क्या। अब बालेनलाई चाहिँ त्यहाँनिर अलिकति टफ छ क्या, किनकि ऱ्यापर गीत गाउने खालको पोलिटिसियन छैनन् क्या। र नेपालको पोलिटिक्स चल्ने भनेको ब्याक एन्ड फोर्थले मात्रै हो क्या। प्रेस कन्फरेन्स हुन्छ अथवा भित्र मिटिङ गर्न आउँछन्, सोध्छ उहाँलाई हामीले यसो भने यस्तो भन्न खोज्यो उहाँ भनेर चाहिँ कुरा काटे जस्तो कि हुन्छ नि, दोष लगाइदियो। अब के गर्छ मिडिया फेरि बाइकमा, मिडिया त बाइकमै हो नेपालमा, छिटो हुन्छ नि त, भुरभुर गयो होइन। अनि त्यस पछाडि उसँग गएर फेरि कमेन्ट लियो क्या उसको।
उहाँले त यस्तो भन्नुभयो,
एक्ज्याक्टली डेभलपमेन्टतिर त्यो त हुँदै गर्छ, त्यो त बजेट भाषणमा सुनौला होइन। डेभलपमेन्ट भनेको सुन्ने भनेको मैले चाहिँ बजेट भाषणको दिन हो कि, त्यो पनि लास्टै बोरिङ हुन्छ यार।
म त्यो पनि सुन्दिनँ।
मैले एकजना मान्छे देखाएको छु जसले चाहिँ फुल बजेट भाषण हेर्छ क्या, इन्ट्रेस्ट लिएर, बाबाले
कसले कसले? अँ बाबाहरूले त हेर्नुहुन्छ नि।
बुझ्दैनौ, हेर्ने भनेको बाबाहरूले हो कि।
अँ
अनि त्यस पछाडि
हजुरबुवा हजुरआमाहरूले चाहिँ जबसम्म वृद्ध भत्ताको कुरा आउँछ नि त्यहाँसम्म चाहिँ हेर्नुहुन्छ,
त्यो त ओलीले डेन्जर गेम खेल्यो हो नि, he change it, जोसुकैको लागि गएर सोध होइन, मान्छे एमालेमा स्विच भएको चाहिँ वृद्ध भत्ता हो क्या।
वृद्ध भत्ता बढाइदिइसकेपछि है।
उसले एउटा अडियन्स क्याटेगोरी थप्या हो क्या, उसले
उसले पैसा दिएछ थपे होइन, एउटा अडियन्स क्याटेगोरी थाहा पाएको हो क्या, कुनले चाहिँ बढी इन्फ्लुएन्स हान्छ भन्ने कुरा।
थाहा पाएको, डिस्कभर गरे हो क्या। उनीहरूले आफ्नो उसमै लेखे होला नि कि घोषणापत्र भन्ने हुन्छ होइन, वृद्ध भत्ता हामी यति पर्सेन्टले बढाइदिन्छौँ, अब भोट त हाल्ने त्यो किन हो क्या दोस्त, एक तरिकाले गर्न राइट गरे हो।
हो।
वृद्ध भत्ता बढाउनु पर्छ, एकल महिलाहरूलाई पनि ऊ दिनुपर्छ, भत्ता दिनुपर्छ होइन, उनीहरूलाई गाह्रो छ। तर उनीहरूको एजेन्डा पनि त्यही थियो क्या, र वर्क्स बोथ वेज, दुइटैलाई फाइदा भइरहेछ, which is okay. त्यसरी चाहिँ त्यस्तो हो होइन, ब्याक एन्ड फोर्थ चल्छ। र युवालाई पनि, युवालाई भोट हाल्ने कुरामा त छुट्टै होला, के होला कसो होला होइन, तर मोस्टलीको चाहिँ फेभरेट भनेको चाहिँ केपी ओली नै हुन्छ कि अलिकति डिस हान्ने, अलिकति मिममा घुलमिल भइसकेका मान्छे जस्तो लाग्छ है मलाई।
त्यो एउटा थियो नि, मलाई भन्नु मन लागेन होइन, त्यो लडाका सरकार भन्नेवाला एउटा युपीमा त्यो जसले भनेको थियो नि, त्यो मान्छेले अर्को इलेक्सन जित्या हुन्छ क्या।
बिपा अँ ए हो र, किनकि ऊ मिममा त्यति फेमस हुन्छ क्या।
अँ सबैले चिने नाम ऊ भयो नि त, कसलाई दिने भन्दाखेरि अँ त्यसलाई चाहिँ दिउँ न भने जस्तो कि।
अँ हो, त्यो चाहिँ हो सोसियल मिडियाको पावर के। र बालेन पनि त्यही लेभलमा छ, काम पनि सायद त्यही लेभलमा गइरहेछ र पब्लिसिटी चाहिँ त्यही लेभलमा पाइरहेछ अफकोर्स।
मलाई अर्को मेयर भन्दा बित्तिकै होइन खतरा लागेको भने न्युयोर्कको मेयरले होइन बिन इन्ट्रोड्युस गरेको अरे कि न्युयोर्क सिटीमा।
बिन
अँ फोहोर फाल्नलाई बिन क्या।
रिसेन्टली त्यो अगाडि बिनै थिएन,
अँ खै बिनमा फोहोर फाल्ने चलन चाहिँ थिएन कि कुन्नी,
that's crazy. कहाँ फाल्थे त? नयाँ खालको बिन होला हौ दोस्त, त्यो त औडा हुन्छ त यार, बिनै थिएन। फेरि यस्तो गरिब भयो कि न्युयोर्क जाँदाखेरि थियो ब्रो भन्दा नि मिल्दैन क्या, नो एक्सपिरियन्स एट अल।
खै मैले त त्यहीँ फालेको थिएँ त है क्या होइन।
तर यो काठमाडौँमा नि त बिन त थिएन नि त दोस्त।
ए ल, KP Oli has become prime minister of Nepal for the fourth time.
Fourth time ल केपी बा बधाई छ, तपाईँकै कुरा गर्दै थियौँ हामी एकदमै बिग फ्यान है, ह्युज फ्यान केपी बाको चाहिँ यो सोसियल मिडियामा चाहिँ है, देशप्रति चाहिँ के कसो छ अलि हामीलाई थाहा छैन। सोसियल मिडियामा तपाईँको कमेन्ट्सहरू चाहिँ एज अ इन्फ्लुएन्सर चाहिँ I love KP बा भन्न चाहन्छु कि त्यो टी सर्टै निकालेको थियो एकचोटि,
ठुलो इन्फ्लुएन्स छ। I love KP Oli भनेर थियो कि
I love KP Oli हो त्यो बेलामा, सायद त्यति बेलै होला, पहिला एकचोटि I love Nepal यस्तो चल्यो नि दोस्त,
नेपालवाला टी सर्ट मैसँग दुइटा थियो कालोमा, मैले लगाएँ।
हो र मैले कहिले पनि लाइनँ, मैले कहिले पनि लाइनँ त्यो र चेक सर्ट छ
त्यो त अस्तिको हजुरको पोडकास्टमै छ त्यो निलोवाला, निलो रातोवाला।
त्यो त यहाँ आएर किनेँ मैले, त्यो त नेपालको अलि अर्कै क्वालिटीको थियो, ट्याक्कै छुट्टिन्थ्यो क्या।
क्वालिटी डजन्ट म्याटर नि त दाइ।
चेक सर्टको यस्तो बिल्ला भयो कि अचानक कसरी आउँछ क्या त्यस्तो हाइप नेपालमा, म बुझ्दिनँ क्या।
तर हजुर लगाएको निलो थियो होइन, नेपालमा चलेको चाहिँ कालो र रातो थियो कि
कालो थियो, कालो रातो थियो, मेरो निलो रातो छ, मेरो डिफ्रेन्स छ दोस्त।
हो। मैले त्यो भेटाइनँ, त्यो चाहिँ मैले भेटाएँ भने त्यो उमा राखौँ।
चेक सर्ट हुनेहरूले त्यो चेक सर्ट लगाउने अथवा किन्नेहरूले एकचोटि लाइक हाल्नु त आयो भने सी क्या कति चाहिँ।
त्यो फ्यान्टास्टिक वन्डरफुल भन्ने के थियो नि, त्यो अर्को एउटा ग्रुपले डान्स गर्दाखेरि उनीहरूले त्यो लुगै त्यही लगाएको छ कि, सबिन कार्कीवाला होइन कि अर्कोवाला क्या,
त्यो मात्र होइन, निश्चल बस्नेतको त्यो बाइकमा लहर्ने गोलीवाला सिन छ क्या कुन चाहिँ फिल्ममा, लुटमा हो र, त्यति पुरानो ट्रेन्ड हो त्यो।
लुट होला। ए होइन होइन त्यो होइन,
जे होस् फिल्ममा शुद्ध चेक सर्ट छ क्या, त्यो चेक सर्टले मलाई यस्तो ट्रमा दिने बेला भएको थियो नि, नेसनल सर्ट भइसकेको थियो क्या।
नेसनल टी सर्ट बनाएको थियो नि। अँ
गाडीमा चढ्दाखेरि ड्राइभर खलासी भेट्ने मान्छे भाडा तिर्ने भाडा उठाउने सबै क्या, बुझेनौ, भाडा बेच्ने पनि त्यही सर्टमा छ क्या।
अँ अँ तर कस्तो एकैचोटि आयो नि त्यो है, एकैचोटि आयो, सबले लायो, सबको घरमा लास्टमा टालो त्यहीँ भयो क्या, पोछा क्या एकैचोटि क्या
अँ तर त्यो I love Nepal त 100मा आउँथ्यो क्या, 100को एउटासम्म आउँथ्यो क्या मैले देखाएको थिएँ।
है। त्यसको नि प्रिन्ट हेरिकन आउँथ्यो नि,
त्यो त अफकोर्स डिफ्रेन्सै त्यही हो नि।
प्रिन्ट छ होइन, धोएर सुकाइसकेपछि अगाडिको प्रिन्ट पछाडि छ, पछाडिको प्रिन्ट अगाडि छ वाला पनि हुन्थ्यो कि।
अँ यो हो र, त्यो चाहिँ मैले किनिनँ नि त, तिमीले भनेपछि धेरै किन्यौ।
मेरो चाहिँ दुइटा कसरी भन्दा दिदीको र मेरो भयो नि दुइटा भयो थियो
ए तर सुन न, त्यो टी सर्ट चाहिँ बाहिर जानुपर्ने थियो क्या, बुझेनौ, विदेशमा बस्ने नेपालीले चाहिँ लाउनु पर्ने टी सर्ट थियो क्या त्यो, लाए पनि होला, म विदेशमा थिइनँ थाहा भएन।
नेपालबाट। मैले रिसेन्टली कसको एउटा भिडियो हेरेको थिएँ क्या, त्यो उनीहरूले चाहिँ I love Nepal भनेर लाउनुको कारण चाहिँ के थियो भन्दाखेरि विदेशमा होइन, म चाहिँ इन्डियन होइन है भनेर चिनिनको लागि रे कि I love Nepal लगाएको चाहिँ।
यो हो र, त्यो राम्रो ट्रेन्ड हो।
अँ
तर त्यो टी सर्ट चाहिँ विदेश गएको भए चाहिँ, किनकि त्यो नेपालको सायद पीतिर चाहिँ झन्डा थियो कि समथिङ के थियो क्या, चन्द्र सूर्य,
झन्डा नि थियो माउन्ट एभरेस्ट नि राख्ने गरेको थियो कि क्या हो।
त्यो त अलिकति इभोल्युसन हुँदै आयो होला। सुरुमा चाहिँ सेतो कि रातोमा आउँथ्यो, सेतोमा आउँथ्यो। त्यतिखेर चाहिँ के ट्रेन्ड थियो भने एउटा त्यो मिक्स अफ ट्रेन्ड कपडाको चाहिँ भित्र I love Nepal होइन, अनि बाहिर चाहिँ टाँ टाँ खोलेर चाहिँ रातो कालो सर्ट क्या, बुझेनौ।
ए अँ होला।
त्यो चाहिँ बिहे भए जस्तो भयो क्या दुइटा ट्रेन्डको, बुझेनौ, होल नेपाली प्याकेज देखियो क्या त्यहाँनिर।
अँ
त्यस्तो ट्रेन्ड पनि थियो। अब त्यो ट्रेन्डमा कसरी पुग्यो के भयो भगवान् जान्नु होइन। म चाहिँ अन्तिममा चाहिँ कहाँसम्म याद छ भने बालेनलाई चाहिँ गाह्रो छ, किनकि ऱ्याप लेभलमा डिस हान्ने चाहिँ कोही निक्लिसकेको छैन होइन।
उहाँ चाहिँ एक्सपर्ट त्यो गेममा हो।
त्यो लेभलमा गयो भने चाहिँ अनि कि त त्यसको लागि अब ऊ हुनुपर्छ हेर, एक्ज्याक्टली त्यही भन्न आँटेको थिएँ, कि त लाउरे उठ्नु पऱ्यो होइन।
युनिक पोइन्ट उठ्नु पऱ्यो। लाउरे भन्दा पनि युनिक पोइन्ट भन्छु म त।
तर त्यहाँनिर पिकअप चाहिँ लिन नसक्या हो भन्छु किनभने त्यहाँ अलिकति चिङ्गारी चाहिँ दिया हो। कसले चिङ्गारी दिया हो भन्छ भने चाहिँ धरानको मेयरले चाहिँ गिटार लिएर लाइभ चाहिँ ऊ चाहिँ आ हो है।
He was ready क्या।
He was ready bro, throw something at me भन्दै थियो क्या उसले।
अहिले अझै पनि उहाँले चाहिँ भएन भनेर इङ्ग्लिससँग समेत सुधार्ने पनि काम गर्नुभएको छ, थाहा छ कि छैन?
हो र उहाँलाई चाहिँ मैले रिसेन्टली खासै फलो गरेको छैन
उहाँले त रिसेन्टली एउटा खै कसले उहाँलाई आरोप लगाउँदै थियो, के गर्दै थियो, इङ्ग्लिसमा बोल्नुभयो, हजुरको इङ्ग्लिस मिलेन, ह्याज हुँदैन ह्याभ हुन्छ है के भन्दै हुनुहुन्थ्यो कि त्यहाँ।
त्यो, तर लाइभ बोल्दाखेरि धेरै मिस्टेक हुन्छ चाहिँ म मान्छु है।
तर लाइभमा सुधार दिन सक्नुभयो क्या उहाँले चाहिँ, बोल्दा बोल्दै अँ यहाँनिर यो मिस्टेक हो।
त्यो क्वालिटीले नै थाहा हुन्छ कि मेयर हुन लायक मान्छे हो कि होइन भनेर कि लाइक गल्तीलाई सुधार्ने, राम्रो बनाउने, ठाउँको ठाउँ देख्ने बित्तिकै भोलि गरौँला होइन, हामी अब इङ्ग्लिस सुधार्दैछौँ है पनि होइन सर, त्यो ह्याजको ठाउँमा चाहिँ ह्याब लाउँ है,
ठाउँको ठाउँ, ठाउँको ठाउँ क्या। म्याम
म्याम हुनुहुन्थ्यो अझ त्यो फेरि फेमिनिजमतिर गइदिन्छ क्या त्यो कुरा चाहिँ।
अलि गएन, किनकि उहाँले राम्रै चिज सिकाउनु भयो नि त।
त्यही हो क्या फेमिनिजम भने दोस्त भने जस्तो कुरा नगर नि तिमी।
उहाँ चाहिँ अगेन्स्टमा हुनु भएन कि उहाँ चाहिँ उहाँ जानुभयो, उहाँ चाहिँ फेमिनिजमको सपोर्टमा जानुभयो, सुधार्नतिर लाग्नुभयो नि त।
के म त्यो विषयमा डिप आज जान चाहदिनँ होइन, किनकि तिम्रो र मेरो नै डिबेट हुनसक्छ होइन, तर धेरै डिबेट गर्नु पनि राम्रो हुँदैन, कहिलेकाहीँ let it be भनेर छोडिदिनुपर्छ होइन।
हजुर मिल्नु पनि पर्छ।
र त्यति भन्दै बालेनको डान्स कस्तो लाग्यो रेट गरौँ है। म चाहिँ 10मा 10 दिन चाहन्छु,
अँ म त 11 नै दिन्थेँ, अलि मिल्दैन र हो।
10मा 10 होइन त। यसरी चाहिँ हामी सधैँ नेपाली सदा चाहिँ यसरी रहिरहन्छ, मलाई चाहिँ एकदमै खुसी लाग्छ। त्यति भन्दै यहाँसम्म हेरिदिनुलाई धेरै धेरै धन्यवाद। हाम्रो टिकटकमा फलो गर्नुहोला, युट्युबमा फलो गरेर सब्सक्राइब गर्नुहोला र फेसबुकतिर लाइक गर्नुहोला, इन्स्टाग्राममा नि फलो गर्नुहोला। र हामीलाई कन्स्ट्रक्टिभ क्रिटिसिजमको एकदमै जरुरत छ। हाम्रो फुल पोडकास्ट सुनेर हामीलाई रिभ्यू दिनुहोला। हामी अर्को हप्ता प्लिज मुख नछाडिदिनु होला।
मुख नछाडिदिनु होला, मुख नछाडिदिनु होला। क्रिटिसिजम र मुख छाड्नुमा फरक छ। ल
ओके, त्यति भन्दै आजको पोडकास्ट हामी यहीँ सकाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भएको लागि। See you next week.
Bye.